www.laligurans.com।
No horn अभियान कार्यक्रमलाई थप प्रभावकारी बनाउन कलाकारहरूले सहयोग गरेका छन्। काठमाडौँको शान्ति वाटिकामा राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालले कार्यक्रम सञ्चालन गरेको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाको आयोजनामा सम्पन्न भएको कार्यक्रममा चर्चित लोकगायक गायिकाहरूले आफ्नो प्रस्तुति राखेका थिए।
ट्राफिक नियम पालना गरौँ, दुर्घटनामा कोही पनि नपरौँ, ए दुर्घटनामा कोही पनि नपरौँ।
हे ट्राफिक नियम पालना गरौँ, यो सन्देश मैले पनि सबैलाई नै दिन्छु। हे ट्राफिक नियम पालना गरौँ, साथमा मैले लाइसेन्स बिल बुक बोकी सधैँ हिँड्छु। ट्राफिक नियम पालना गरौँ, दुर्घटनामा कोही पनि नपरौँ। ट्राफिक नियम पालना गरौँ, दुर्घटनामा कोही पनि नपरौँ।
हे ट्राफिक नियम पालना गरौँ, हामी जस्ता दाइ देख्दा चाहिँ भुतुक्कै लजाउँछौ। हे ट्राफिक नियम पालना गरौँ, थोरै जाम भयो भने अलि ह्यान्डसम केटा देख्ने बित्तिकै हर्न किन बजाउँछौ? ए ट्राफिक नियम पालना गरौँ, दुर्घटनामा कोही पनि नपरौँ। ट्राफिक नियम पालना गरौँ, दुर्घटनामा कोही पनि नपरौँ। ट्राफिक नियम पालना गरौँ, दुर्घटनामा कोही पनि नपरौँ। ट्राफिक नियम पालना गरौँ, दुर्घटनामा कोही पनि नपरौँ।
हे ट्राफिक नियम पालना गरौँ, आजदेखि ट्राफिकसँग हाम्रो नाता जोडे। हे ट्राफिक नियम पालना गरौँ, वैशाख एकदेखि मैले हेर हरन बजाउनै छोडे। ट्राफिक नियम पालना गरौँ, दुर्घटनामा कोही पनि नपरो। ट्राफिक नम्बर दुर्घटनामा कोही पनि नपरो।
हे ट्राफिक नियम पालना गरौँ, मलाई पनि थाहा छ टिका तिमी बदमास होइनौ। हे ट्राफिक नियम पालना गरौँ, कहिलेकाहीँ तिमीमा पसेमा परेका छौ कि छैन। हे ट्राफिक नियम पालना गरौँ, दुर्घटनामा कोही पनि नपरौँ। ट्राफिक नियम पालना गरौँ, दुर्घटनामा कोही पनि नपरौँ। ट्राफिक नियम पालना गरौँ, दुर्घटनामा कोही पनि नपरौँ। दुर्घटनामा कोही पनि नपरौँ।
ट्राफिक जनचेतनामूलक सन्देश दिने उद्देश्यले कार्यक्रम आयोजना गरेको लोकदोहोरी गायक तथा राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष बद्री पंगेनीको भनाइ छ।
हामी रहरले यो सडकमा आएर तपाईहरुलाई डिस्टर्ब गरिरहेका छैनौँ। यो हाम्रो चाहिँ आवश्यकता पनि हो। हामीले केही कुरा बुझ्नु जरुरी छ। हामीले नीति नियम बनाउँछौँ तर त्यो नीति नियमलाई कार्यान्वयन गर्दैनौँ। हामी अरूलाई दोष मात्रै देखाउँछौँ तर हामी आफैले चाहिँ नीति नियमलाई चाहिँ पालना गर्दैनौँ। त्यस कारणले पनि हामी अगाडि बढ्न सकिरहेका छैनौँ।
कार्यक्रममा बहुचर्चित गायक पशुपति शर्मा, रामजी खाँड, कुलेन्द्र विक, देवी घरती, राधिका हमाल, टिकापुन लगायतको उपस्थिति रहेको थियो। उपस्थित सम्पूर्ण कलाकारहरूले सडकमा हिँड्दा र सवारी साधन चलाउँदा पालना गर्नुपर्ने नियमको बारेमा गीतबाट जानकारी गराएका थिए।
दुनियाँले यही देश मन परायो, ट्याटा टुटु सुन्न नि हरायो, चिन्ता छैन केही मलाई जापान पनि, मलाई बेलायत नि, मलाई सिङ्गापुर नि, यही देश मन परायो, ट्याटा टुटु सुन्न नि हरायो, चिन्ता छैन केही मलाई जापान पनि, मलाई कोरिया नि, मलाई अमेरिका।
जस्तो नियम उतै मन मोडियो, हामीले पनि बजाउन छोडियो, चिन्ता छैन केही। मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि उतै मन मोडियो, हामीले पनि बजाउन छोडियो, चिन्ता छैन केही। मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए।
बुद्धि पुर्याउ दिमागमा भए त्यहाँ पार्यो कि गइहाल्छ 200, चिन्ता छैन केही। मलाई जापान पनि मलाई अमेरिका मलाई बेलायत नि, दिमागमा भए त्यहाँ पार्यो कि गइहाल्छ 500, चिन्ता छैन केही। मलाई जापान पनि मलाई बेलायत नि, मलाई सिङ्गापुर नि।
ए जाबो हरन नबजाइनिन्छ, 500 को तरकारी किनिन्छ, चिन्ता छैन केही। मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए, नबजाइनिन्छ, 500 को तरकारी किनिन्छ, चिन्ता छैन केही। मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए।
ट्राफिक प्रहरीले आउने जेठ महिनाबाट जथाभावी बाटो काट्ने पैदल यात्रीलाई समेत कारवाही गर्ने भएको छ। ट्राफिक प्रहरीका अनुसार जथाभावी बाटो काट्ने पैदल यात्रीलाई समेत अब 200 रुपैयाँ जरिवाना गरिनेछ।
बाटो काट्ने त्यहीँ गरौँ आँट, जेब्रा क्रस आकाशे पुलबाट। ए बाटो काट्ने त्यहीँ गरौँ आँट, जेब्रा क्रस आकाशे पुलबाट। बाटो काट्ने त्यहीँ गरौँ आँट, जेब्रा क्रस आकाशे पुलबाट। हाँसी हाँसी बोलिदेऊ माया, जिन्दगानी दुई दिनको घाम छाया। हाँसी हाँसी बोलिदेऊ माया, जिन्दगानी दुई दिनको घाम छाया।
हे जाने जाने अटेरी भए झ्यापै तिम्रो जालानी 500। जाने जाने अटेरी भए झ्यापै तिम्रो जालानी 500। हाँसी हाँसी बोलिदेऊ माया, जिन्दगानी दुई दिनको राम छाया। हे जिन्दगानी दुई दिनको राम छाया।
हे त्यसै 500 जाँदैन खाली, बुझकारी छन् सबै नेपाली। 500 जाँदैन खाली, बुझाकारी छन् सबै नेपाली। हाँसी हाँसी बोलिदेऊ माया, जिन्दगानी दुई दिनको घाम छाया।
नो हर्न अभियान कार्यक्रमलाई थप प्रभावकारी बनाउन कलाकारहरूले सहयोग गरेका छन्। काठमाडौँको शान्ति वाटिकामा राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालले कार्यक्रम सञ्चालन गरेको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाको आयोजनामा सम्पन्न भएको कार्यक्रममा चर्चित लोकगायक गायिकाहरूले आफ्नो प्रस्तुति राखेका थिए।
ट्राफिक नियम पालना गरौँ, दुर्घटनामा कोही पनि नपरौँ। ए दुर्घटनामा कोही पनि नपरौँ।
हे ट्राफिक नियम पालन गरौँ, यो सन्देश मैले पनि सबैलाई नै दिन्छु। हे ट्राफिक नियम पालन गरौँ, साथमा मैले लाइसेन्स बिल बुक बोकी सधैँ हिँड्छु। ट्राफिक नियम पालन गरौँ, दुर्घटनामा कोही पनि नपरौँ। ट्राफिक नियम पालन गरौँ, दुर्घटनामा कोही पनि नपरौँ।
हे ट्राफिक नियम पालना गरौँ, हामी जस्ता दाइ देख्दा चाहिँ भुतुक्कै लजाउँछौ।
देख्ने बित्तिकै हर्न किन बजाउँछौ? ए ट्राफिक नियम पालना गरौँ, दुर्घटनामा कोही पनि नपरौँ। ट्राफिक नियम पालना गरौँ, दुर्घटनामा कोही पनि नपरौँ। ट्राफिक नियम पालना गरौँ, दुर्घटनामा कोही पनि नपरौँ। ट्राफिक नियम पालना गरौँ, दुर्घटनामा कोही पनि नपरौँ।
हे ट्राफिक नियम पालना गरौँ, आजदेखि ट्राफिकसँग हाम्रो नाता जोडे। हे ट्राफिक नियम पालना गरौँ, वैशाख 1 देखि मैले हेर हरन बजाउनै छोडे। ट्राफिक नियम पालना गरौँ, दुर्घटनामा कोही पनि नपरो। ट्राफिक नम्बर दुर्घटनामा कोही पनि नपरो।
हे ट्राफिक नियम पालना गरौँ, मलाई पनि थाहा छ टिका तिमी बदमास होइनौ। हे ट्राफिक नियम पालना गरौँ, कहिलेकाहीँ तिमीमा पसेमा परेका छौ कि छैन। हे ट्राफिक नियम पालना गरौँ, दुर्घटनामा कोही पनि नपरौँ। ट्राफिक नियम पालना गरौँ, दुर्घटनामा कोही पनि नपरौँ। ट्राफिक नियम पालना गरौँ, दुर्घटनामा कोही पनि नपरौँ। दुर्घटनामा कोही पनि नपरौँ।
ट्राफिक जनचेतनामूलक सन्देश दिने उद्देश्यले कार्यक्रम आयोजना गरेको लोकदोहोरी गायक तथा राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष बद्री पंगेनीको भनाइ छ।
हामी रहरले यो सडकमा आएर तपाईहरुलाई डिस्टर्ब गरिरहेका छैनौँ। यो हाम्रो चाहिँ आवश्यकता पनि हो। हामीले केही कुरा बुझ्नु जरुरी छ। हामीले नीति नियम बनाउँछौँ तर त्यो नीति नियमलाई कार्यान्वयन गर्दैनौँ। हामी अरूलाई दोष मात्रै देखाउँछौँ तर हामी आफैले चाहिँ नीति नियमलाई चाहिँ पालना गर्दैनौँ। त्यस कारणले पनि हामी अगाडि बढ्न सकिरहेका छैनौँ।
कार्यक्रममा बहुचर्चित गायक पशुपति शर्मा, रामजी खाँड, कुलेन्द्र विक, देवी घरती, राधिका हमाल, टीकापुन लगायतको उपस्थिति रहेको थियो। उपस्थित सम्पूर्ण कलाकारहरूले सडकमा हिँड्दा र सवारी साधन चलाउँदा पालना गर्नुपर्ने नियमको बारेमा गीतबाट जानकारी गराएका थिए।
दुनियाँले यही देश मन परायो, ट्याटा टुटु सुन्न नि हरायो, चिन्ता छैन केही मलाई जापान पनि, मलाई बेलायत नि, मलाई सिङ्गापुर नि, यही देश मन परायो, ट्याटा टुटु सुन्न नि हरायो, चिन्ता छैन केही मलाई जापान पनि, मलाई कोरिया नि, मलाई अमेरिका।
जस्तो नियम उतै मन मोडियो, हामीले पनि बजाउन छोडियो, चिन्ता छैन केही मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए, उतै मन मोडियो, हामीले पनि बजाउन छोडियो, चिन्ता छैन केही मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए।
बुद्धि पुर्याउ दिमागमा भए त्यहाँ पार्यो कि गइहाल्छ 200, चिन्ता छैन केही मलाई जापान पनि, मलाई अमेरिका, मलाई बेलायत नि, दिमागमा भए त्यहाँ पार्यो कि गइहाल्छ 500, चिन्ता छैन केही मलाई जापान पनि, मलाई बेलायत नि, मलाई सिङ्गापुर नि।
ए जाबु हरन बजाइनिन्छ, 500को तरकारी किनिन्छ, चिन्ता छैन केही मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए, नबजाइनिन्छ, 500को तरकारी किनिन्छ, चिन्ता छैन केही मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत निए।
ट्राफिक प्रहरीले आउने जेठ महिनाबाट जथाभावी बाटो काट्ने पैदल यात्रीलाई समेत कारवाही गर्ने भएको छ। ट्राफिक प्रहरीका अनुसार जथाभावी बाटो काट्ने पैदल यात्रीलाई समेत अब 200 रुपैयाँ जरिवाना गरिनेछ।
ए बाटो काट्ने त्यहीँ गरौँ आँट, जेब्रा करस आकाशे पुलबाट। ए बाटो काट्ने त्यहीँ गरौँ आँट, जेब्रा करस आकाशे पुलबाट। बाटो काट्ने त्यहीँ गरौँ आँट, जेब्रा करस आकाशे पुलबाट। हाँसी हाँसी बोलिदेऊ माया, जिन्दगानी दुई दिनको घाम छाया। हाँसी हाँसी बोलिदेऊ माया, जिन्दगानी दुई दिनको घाम छाया।
हे जाने जाने अटेरी भए झ्यापै तिम्रो जालानी 500। जाने जाने अटेरी भए झ्यापै तिम्रो जालानी 500। हाँसी हाँसी बोलिदेऊ माया, जिन्दगानी दुई दिनको राम छाया। हे जिन्दगानी दुई दिनको राम छाया।
हे त्यसै 500 जाँदैन खाली, बुझकारी छन् सबै नेपाली। 500 जाँदैन खाली, बुझाकारी छन् सबै नेपाली। हाँसी हाँसी बोलिदेऊ माया, जिन्दगानी दुई दिनको